चर्चित गायक प्रकाश सपुत पछिल्लो समय चलचित्रतिर एकदमै व्यस्त छन्। परदेशी 2, पूर्णबहादुरको सारङ्गी, माइतीघर जस्ता चलचित्रमा खेलिसकेका उनी अब भने चलचित्र परालको आगोको एक पात्र चामेको भूमिकामा देखिँदैछन्, जुन चलचित्र वैशाख 11 गतिबाट रिलिज हुँदैछ। यस फिल्मबाट सपुत निकै आशावादी रहेका छन्। अरूभन्दा फरक कथामा अभिनय गरेका उनले कहिले श्रीमतीलाई माया गर्ने तर श्रीमती माइत जाँदा भैँसीमाथि पोखिएको रिसको कुरा सुनाए। त्यो आफूले नगरेको र रिस पोख्न नजान्दा सहकर्मी तथा अभिनेत्री सुहाना थापाले रिसाएको बताए। प्रकाश भन्छन्, मैले भैँसी कुट्नुपर्ने सिन थियो तर मैले कुट्न सकिरहेको थिइनँ। सिनमा पनि आओस् र भैँसीलाई पनि केही नहोस् भनेर कसरी काम गर्न सकिन्छ भन्ने कुरामा अलिक छटपटी भएको थियो। त्यो कुरा सुहानाले सिकाउनु भयो, उनले भनेका छन्। साथै श्रीमतीको भूमिकामा देखिएकी सुहानालाई गाली गर्न र कुट्न निकै गाह्रो भएको उनको अनुभव रहेको छ। फिल्ममा प्रकाश र सुहाना सँगै सौगात मल्ल, सृजना अधिकारी, किशोर भण्डारी, ज्याक श्रेष्ठ, सरिता भण्डारी, रेणु न्यौपाने र बाल कलाकार मन्जिला बानिया लगायतको अभिनय रहेको छ। सुशील पोखरेलको लगानी रहेको फिल्मको पटकथा तथा संवाद सुशील देवकोटाले लेखेका छन्। लक्ष्मण सुनारले निर्देशन गरेको यस फिल्ममा संकल्प भुजेलको छायांकन रहेको छ। यो फिल्म गुरुप्रसाद मैनालीको नासो कथा संग्रहमा समावेश कथा परालको आगोबाट निर्माण भएको हो।
अब यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो। र एउटा सिनेमा एउटा कलाकारको लागि सबैभन्दा राम्रो अनुभव, एउटा अभिनेताको रूपमा काम गर्नको लागि सबैभन्दा ब्युटिफुल केही राम्रो अनुभव हो भने त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म, तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो। त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि माया गर्नको लागि पनि।
बलिउड अभिनेत्री दीपिका पादुकोण दोस्रो पटक आमा बन्ने भएकी छन्। उनले आइतबार आफ्नो दोस्रो गर्भावस्थाबारे जानकारी दिएकी हुन्। दीपिका सहित उनका श्रीमान तथा अभिनेता रणवीरको इन्स्टाग्राममा उनकी छोरी दुआले गर्भावस्था परीक्षण किट बोकेको तस्बिर सेयर गरिएको छ, जसले सकारात्मक नतिजा देखाएको छ। तस्बिरमा रणवीरले आफ्नी छोरीलाई काखमा लिएका छन्। यद्यपि उनको अनुहार देखिँदैन। तस्बिरमा दुआको अनुहार आधा देखिन्छ। दीपिका र रणवीरको पोस्टमा धेरै सेलिब्रेटीहरूले बधाई दिइरहेका छन्। सेप्टेम्बर 8, 2024मा पहिलो सन्तानको रूपमा छोरी दुआको जन्म भएको थियो। दीपिका र रणवीरले धेरै वर्षसम्म सम्बन्धमा रहेपछि 2018मा इटहरीमा विवाह गरेका थिए। धुरन्धर 2मा देखिएका थिए, जुन विश्वभर सबैभन्दा धेरै कमाउने तेस्रो भारतीय फिल्म बन्यो। दीपिका अब शाहरुख खानसँग किङमा देखिने भएकी छन्। हाम्रो तर्फबाट भने दीपिका र रणवीरलाई धेरै धेरै बधाई अनि तपाईहरू पनि दीपिका र रणवीरलाई बधाई दिन नभुल्नुहोला। निर्माता विराज विष्टले निर्माण गर्न लागेको नयाँ फिल्म महाराज धीराजमा अभिनेत्री पूजा शर्मा औपचारिक रूपमा अनुबन्धित भएकी छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै निर्माता विष्टले अभिनेत्री शर्माको आगमनले फिल्मको टिम अझ मजबुत बन्दै गएको संकेत दिएका छन्। क्यानभासमा नयाँ रङ थपिएको उल्लेख गर्दै पूजा शर्माको प्रवेशसँगै फिल्मको यात्रा अझ भव्य हुने विश्वास व्यक्त गरिएको छ। निर्माण टिमले दर्शक तथा समर्थकको माया र हौसलाले नै प्रोजेक्टलाई अगाडि बढाउने बताएका छन्। नेपाली फिल्म क्षेत्रमा लोकप्रिय अनुहारका रूपमा चिनिएकी नायिका हुन् पूजा शर्मा, जुन पछिल्लो समय विभिन्न सफल फिल्म मार्फत दर्शकमा स्थापित भएकी छन्। महाराज धीराजमा उनको भूमिका कस्तो रहने भन्ने विषयमा भने निर्माण पक्षले अझै विस्तृत जानकारी सार्वजनिक गरेको छैन। फिल्मको कथा, निर्देशक तथा अन्य कलाकारबारे पनि क्रमशः जानकारी दिइने जनाइएको छ। निर्माण टिमले छुट्टै थप अपडेट सार्वजनिक गर्ने तयारी गरेको छ भने फिल्मलाई भव्य रूपमा अघि बढाउने लक्ष्य राखिएको छ। महाराज धीराज शीर्षकले नै दर्शकमा उत्सुकता बढाएको यस प्रोजेक्टमा यसअघि नै अभिनेत्री केकी अधिकारी तथा अभिनेता पुष्प खड्का अनुबन्धित भइसकेका छन्।
अब यति राम्रो मान्छेलाई चाहिँ गाली गर्नुपर्ने, सिनमा थर्काउनु पर्ने, कुट्नुपर्ने गर्दाखेरि अलिकति गाह्रो चाहिँ भयो।
र एउटा सिनेमा, एउटा कलाकारको लागि सबैभन्दा राम्रो अनुभव, एउटा अभिनेताको रूपमा काम गर्नको लागि सबैभन्दा ब्युटिफुल केही राम्रो अनुभव हो भने त्यो त्यही पात्र निभाउन पाउनु नै अनुभव हो। सम्भवतः म रियल लाइफमा त्यस्तो छैन होला जहाँसम्म, तर पर्दामा त्यो अनुभव गरिरहन पाउँदाखेरि चाहिँ मलाई होइन दाइ, सबैभन्दा हाम्रो कलाकारको लागि सबैभन्दा ठुलो अरू आम मान्छेको र हाम्रो फरक उपलब्धि भनेकै मलाई लाग्छ त्यो एउटा भिन्न पात्र निभाउन सक्नु नै हो। हामीले वर्कसपमा चाहिँ केही दिन अप्ठ्यारो पनि भएको थियो। त्यसपछि चाहिँ सेटमा जाँदाखेरि हामी कम्फर्टेबल भइसकेका थियौँ, लड्नको लागि पनि माया गर्नको लागि पनि।
केबाट इन्सपायर्ड हो यस्तो अलिकति युनिक देखिरहेको छु।
मलाई लक्ष्मण दाईले गाउँथली बनेर आउनु भन्नुभयो।
हजुर।
मैले चाहिँ ल ठिक छ, गाउँथली माथि सुहाना तल भनेर।
हामी पनि सुनौँ न के भनिरहेको उता के भनिराख्नु भएको छ, हामी पनि सुनौँ न।
ड्रेसको कुरा हो क्या, ड्रेसको।